सुरुमा फर्स्ट स्टार्टिङ पिकअप मलाई कसले गर्थ्यो होला होइन, कहाँ गएर बस्ने होला, सबै अब रेन्टलहरू होइन, कसरी कति होला के होला रेन्टल प्राइसहरू सोच्नै पऱ्यो, केही सोच्नु परेन मलाई चाहिँ।
त्यो सोच्नै परेन सुरुमै हो।
अब मेरो वाइफ भएको यहाँ कारणले चाहिँ एकदम सजिलो भयो हजुर।
राम्रो भयो, सजिलो भयो नि त। भनेपछि तिमी अनि त्यसपछि न्युकासल चाहिँ तिमी कहिले मुभ भयो?
न्यु क्यासल म 2020को जुन जुलाईमै मुभ भएको। हजुर, अँ, आज 4-5 वर्ष भयो हजुर।
आजको 3-4 वर्षमा? 3-4 वर्ष, 4-5 वर्ष।
त्यतिखेर चाहिँ फेरि न्यु क्यासल मुभ हुनुको रिजन पनि मेरो वाइफको स्टडी सकेर अब उसको जब एप्लाई गर्दै थियो। जब एप्लाई गर्दै उसले नि हामी धेरै ठाउँ गइयो जब उसको रेज्युमी बाँड्नलाई होइन। अब ठ्याक्कै उसले एप्लाई गरेछ, न्यु क्यासलमा पनि एप्लाई गरेछ, यहाँबाट आइदियो उसलाई जब अफर।
जहाँ पहिला आयो तिमी?
हजुर, मेटेनबाटै आयो भनौँ न, सिधै फ्रेस होप केयरमा हाम्रो ग्रिन हिल्सको उहाँबाटै आयो। अनि त्यहीँबाट आउने बित्तिकै ऊ सिलेक्ट पनि भयो। अनि like within 1 or 2 months हामी मुभ पनि भइहाल्यौँ। त्यहाँदेखि अब कन्टिन्यू त्यही लोकेसनमा छौँ हामी अहिले।
त्यही त। तिम्रो फर्स्ट काम चाहिँ के थियो अस्ट्रेलिया आएपछि?
अब फर्स्ट काम मैले अब भनिहालेँ नि हामी।
अलिकति तिम्रो अब त्यो सिडनीदेखिको न्युकासलको बिचको त्यो जर्नी अलिकति हाम्रो अडियन्सहरूलाई चाहिँ भन्नु।